अब यसमा सिङ्गल देखायो भने खाएको बुझिन्छ हैन, सबै यो धर्कामा रातै आयो भने यो नेगेटिभ।
यो के भन्छ लागु औषध खाने अब स्टाफहरूले गर्दा हामी राम्रो पनि नराम्रो हुन्छौँ।
जान्नु पनि भयो, मान्नु पनि भयो भने ठिक छ। अब तपाईँले जानेको छ, यी तपाईँले मान्नु भएको छैन, किनभने लु हेर्नु त्यहाँनिर त्यो सामान, यो ऊ त सामान खिचिदिनु त एकचोटि, त्यो उहाँको गाडी तल छ, वा बुटमाथि लगाएर त्यसरी उहाँले बोक्नु भएको छ।
लापासे चेकिङ गर्दाखेरि जम्मा हामीले 32मा 33 भनौँ, 33मा एकजना चाहिँ अल्कोहल पोजिटिभ आयो, त्यो चाहिँ मोटरसाइकलको, र 6 जना चाहिँ चालकहरूको चाहिँ लापासे पोजिटिभ आएको छ।
सम्पूर्ण दर्शक महानुभावहरू नमस्ते। अहिले हामी छौँ धरानको तिनकुनेमा, जहाँ अहिले जिल्ला ट्राफिक प्रहरी कार्यालय धरान सुनसरीले यो सवारी चालकहरूको स्वास्थ्य परीक्षण कार्यक्रम गरिरहेको छ। र यो सवारी साधनहरूको चालकहरूको चाहिँ अहिले यसरी स्वास्थ्य परीक्षण जुन लापसे अथवा मापसे होइन, मादक पदार्थ र लागु औषध सेवन गरेर सवारी साधन चलाएको अथवा नचलाएको भन्ने विषयमा यसरी परीक्षण गरिरहेको छ, स्वास्थ्य परीक्षण यो तिनकुनेमा।
हाई स्कुलमा थिएन पहिले
सर, यो कार्यक्रमको बारेमा अलिकति भनिदिनुहोस्, यो किन आयोजना गरिएको यो कार्यक्रम?
यो सार्वजनिक सवारी साधनका चालकहरूले लागु पदार्थ सेवन गरेर सवारी साधन चलाउने र त्यो कारणले गर्दाखेरि चाहिँ घटना दुर्घटनाहरू हुन सक्ने, त्यसमा पैदल यात्रीहरू पनि कहिलेकाहीँ दुर्घटना पर्ने, अन्य सवारी साधनमा गएर पनि ठोकिन सक्ने, त्यही सवारी साधन कहीँ गएर चाहिँ पल्टिन सक्ने अथवा चाहिँ कहीँ गएर दुर्घटना हुन सक्ने सम्भावना हुन्छ। किनभने नसामा सवारी साधन चलाउँदाखेरि दुर्घटना हुने चान्सेस चाहिँ बढी हुन्छ र त्यो किसिमको गुनासोहरू आइरहेको हुनाले गर्दाखेरि चाहिँ हामीले आज यो धरानको तिनकुनेमा चाहिँ लागु पदार्थ सेवन गरेर सार्वजनिक सवारी साधन बस, ट्रक, टिपर, टेम्पोहरू लगायतका सवारी साधनले चलाएको छ कि छैन भनेर हामीले डाक्टरसहितको टोली ल्याएर चाहिँ हामीले लागु पदार्थ सेवन बारेमा चेक जाँच गरिरहेका छौँ।
विगतमा पनि यस्तो कार्यक्रमहरू भएको थियो होला, त्यतिखेरको रिजल्टहरू कस्तो आएको थियो सर?
अब विगतमा पनि हामीले कार्यक्रमहरू गरिरहेका छौँ। हामीले अघिल्लो महिनाहरूमा चाहिँ हामीले तररामा गरेका थियौँ, त्यसै गरी मोरङको नेमुवा भन्ने ठाउँमा गरेका थियौँ, अस्ति काकरभिट्टा पनि हामीले यो कार्यक्रमहरू गऱ्यौँ होइन। अब यो आज धरानमा गरेका छौँ र विभिन्न जिल्ला ट्राफिक प्रहरी कार्यालयहरूले पनि गरिरहेको हुन्छ र हामी नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरीबाट पनि यो कार्यक्रम चाहिँ हामी गरिरहेका छौँ। तर अब हामीसँग पर्याप्त मात्रामा किट चाहिँ नभएको कारणले गर्दा हामीले अब नियमित चाहिँ यो कार्यक्रमहरू गर्न सकिरहेका छौँ। किट उपलब्ध भएसम्म हामीले अब नगरपालिकाहरूले सहयोग गराइरहेको छ। कहिलेकाहीँ हामीले तालुक कार्यालयहरूबाट पनि हामीलाई यो लागु पदार्थ सेवन गर्ने किटहरू चाहिँ प्राप्त भएको छ।
हजुर,
त्यो किट प्राप्त हुनसाथ हामीले यो कार्यक्रम चाहिँ गरिराखेको छौँ।
त्यतिखेर त्यो परीक्षण गर्दाको रिजल्ट चाहिँ कस्तो आएको थियो त्यो विगतमा?
विगतमा हामीले लगभग लगभग अब 38जना 40जनालाई चेक जाँच गर्दा 10जना 12जनालाई चाहिँ पोजिटिभ हामीले भेटिरहेको अवस्था हो।
हजुर
अहिले पनि हामीले 12-15जनालाई गरिसकेका छौँ, 3-4जनालाई अब फेला परिसकेको अवस्थाहरू छ।
हजुर,
बोलीचालीबाट, उहाँको हिँडाइबाट अथवा कुराकानीबाट केहीबाट त्यस्तो देखिसकेपछि हामी युरिन चाहिँ अब पिसाब फेर्न लगाउँछौँ कुनै कपमा, अनि त्यस पछाडि त्यो हामीले किटलाई चाहिँ त्यो युरिनमा चेक गराउँछौँ। अनि डाक्टर साहबले अब त्यो कलर युरिनको मा त्यहाँ कस्तो किटमा कस्तो कलर आउँछ, कस्तो रङ देखाउँछ, त्यो आधारले यो लागु पदार्थ सेवन गरेको हो वा होइन भनेर उहाँले प्रमाणित गरिदिनुहुन्छ। त्यो आधारले हामीले चाहिँ लागु औषध सेवन गर्न नहुने भन्ने कसुर अन्तर्गत चाहिँ हामीले कारवाहीका लागि इलाका प्रहरी कार्यालय धरानमा पठाउँछौँ अथवा सम्बन्धित प्रहरी कार्यालयमा पठाउँछौँ।
विगतमा पनि त्यो सेवन गरेको भन्ने पुष्टि भएकाहरूको लाई चाहिँ कानुनी कारवाहीको प्रक्रियामा लगिएको छ।
हामीले लान्छौँ त्यो अब, किनभने सेवन गरेर त्यहाँ 50जना 60जना 30जना 40जना चाहिँ यात्रुहरू बोकेको सवारी साधन, सार्वजनिक सवारी साधनहरूको चालकले नै अब सेवन गरिसकेपछि त अब नसामा सवारी साधन चलाउँदाखेरि त दुर्घटना हुने चान्सेस त बढी हुन्छ।
हजुर।
चाहे त्यो सडकमा पैदल यात्रीलाई होस्, चाहे कुनै जनावरहरूलाई होस्, चाहे अर्को कुनै सवारी साधनमा गएर ठोकिने कुरा होस्, होइन, चाहे त्यही सवारी साधन चाहिँ कुनै अब्जेक्टमा गएर ठोकिने अथवा चाहिँ काहीँ गएर पल्टिने अथवा केही हुने कुरा होस्। किनभने नसामा चलाउँदाखेरि उनीहरूको पूर्ण रूपमा होस नहुने हुनाले गर्दाखेरि र घटना दुर्घटना हुने कारणले गर्दा चाहिँ हामीले यो चेक जाँच चाहिँ हामीले गर्छौँ।
सर, अब अन्तिममा के भन्न चाहनुहुन्छ सम्पूर्ण सवारी साधनका चालकहरूलाई?
अब सबै सम्पूर्ण सवारी साधनका चालकहरूलाई चाहिँ म नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरीको तर्फबाट र मेरो तर्फबाट चाहिँ के भन्न चाहन्छु भने सवारी साधन चलाउँदाखेरि कृपया लागु पदार्थ, मादक पदार्थ सेवन नगर्नु। त्यसरी सेवन गरेर चलाउँदाखेरि चाहिँ कुनै पनि ठाउँमा एक त प्रतिबन्धित कुरा हो, कानुनले नै प्रतिबन्ध गरेको छ, लागु पदार्थ सेवनै गर्न पाइँदैन। अझ सेवन गरेर सवारी साधन चलाउँदाखेरि अन्य व्यक्तिहरूको जीवधनमा चाहिँ एकदम गम्भीर असर पर्न सक्ने, जनधनको क्षति हुन सक्ने र अब त्यसबाट चाहिँ मानवीय पनि क्षति हुन सक्ने कारणले गर्दाखेरि चाहिँ यो चाहिँ सेवन गरेर चलाउनु हुँदैन भनेर चाहिँ म अनुरोध गर्न चाहन्छु। र सार्वजनिक सवारी साधन चलाउँदा सडक प्रयोगकर्ताले, यात्रुले, पैदल यात्रीले सबैले चाहिँ सडक नियम जान्नु पनि पर्छ। सडक नियम जान्ने पनि र मान्ने पनि, जानेर मात्रै पनि हुँदैन, मानेर मात्रै पनि हुँदैन। जसले जानेको छ त्यसले मान्नु पनि पर्यो र जान्नको लागि त्यो सडक नियम जान्नु पनि पर्ने हुन्छ। त्यसले गर्दा सम्पूर्ण सडक प्रयोगकर्ताहरू, पैदल यात्रीलाई, सवारी चालकहरूलाई, कुनै पनि सवारी साधनमा यात्रा गर्ने यात्रुहरूलाई चाहिँ सडक नियम पालना गरेर अनुशासित भएर सडकमा चाहिँ प्रयोग गरिदिनु हुनको लागि चाहिँ म तपाईँको टेलिभिजन मार्फत चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सर।
हस्, यहाँलाई स्वागत।
हुँदैछ हौ मलाई।
चाहिँ कस्तो लाग्यो ल यो
होइन, यो
हजुर एकदम राम्रो, यो त मलाई धेरै, हजुर हजुर, यो त मलाई एकदम राम्रो, धेरै राम्रो लाग्यो।
तपाईँ चालकै हो नि तपाईँ? ए, कस्तो लाग्यो यो ट्राफिक? हजुर हजुर
यस्तो चेक बेला बेलामा भइरहेको धेरै राम्रो होइन।
हजुर
यस्तो यो के भन्छ लागु औषध खाने अब स्टाफहरूले गर्दा हामी राम्रो पनि नराम्रो हुन्छौँ होइन त। अब के भन्नु छ त्यति नै सर, धन्यवाद। अब के अरू के भन्नु छैन।
तपाईँ कुन रुटमा कस्तो गाडी चलाउनुहुन्छ तपाईँ?
काँकरभिट्टा धरान।
ए, धरान काँकरभिट्टा।
हजुर बस।
हजुर,
कहिलेकाहीँ फन्दमा पर्नु भएको छ कि छैन?
हजुर भन्नामा भन्नाले ए यस्तो म परेको थिइनँ, तर जे होस् यो गरेको धेरै राम्रो,
फन्दमा यसरी चेक गर्दाखेरि।
धेरै राम्रो।
मलाई धेरै राम्रो लाग्छ।
त्यसरी चलाउने अन्य साथीभाइहरूले के भन्न चाहनुहुन्छ तपाईँ?
यसरी खाएर चलाउनु हुनेहरूलाई नखाइदिनुहोस्, राम्ररी सुरक्षित हिँडिदिनुहोस् होइन। के भन्नु छ अब, राम्रोसँग यात्रामा पेसेन्जरहरूलाई नराम्रो नहोस्, राम्रो सुरक्षित पुर्याइदिनुहोस् भन्न चाहन्छु। अरू के भन्नु।
हस् हस्, तपाईँको नाम पनि भनिदिनुहोस् न।
हस्, मेरो नाम खगेन्द्र थापा।
हस्, thank you.
हस् सर, हस्।
र दुश्मनहरू, अहिले यहाँ धरानको तिनकुनेमा यसरी यो जति पनि सार्वजनिक सवारी साधनहरू छन्, बसहरू होइन, अन्य चारपाङ्ग्रे सवारी साधनहरू, विशेष गरी सवारी यात्रुवाहक सवारी साधनहरूको चाहिँ अहिले चालकहरूको लापसे अथवा लागु पदार्थ सेवन गरे नगरेको भन्ने विषयमा उहाँहरूले चाहिँ ट्राफिक प्रहरी कार्यालयले परीक्षण, स्वास्थ्य परीक्षण गरिरहेको छ। पहिले तपाईँको नाम भनिदिनुहोस् न।
मेरो रामप्रसाद राई, धरान 15।
हजुर।
म पनि व्यवसायी नै हो हुनु चाहिँ, तर यो गरेको एकदम राम्रो हो सर।
ए हजुर
मेरो विचार, मेरो भनाइ चाहिँ के भने यो चाहिँ 15-15 दिनमा झुक्काएर गर्नुपर्छ क्या।
हजुर
यो चाहिँ झुक्काएर गरेर यो खानेहरूले चाहिँ कडाभन्दा कडा कारवाही पनि होस् भन्न चाहन्छु क्या म चाहिँ।
हजुर, पक्कै पनि।
यति भएपछि यात्रु पनि सुरक्षित भयो, गाडी साहब पनि सुरक्षित भयो, उसको चालकको परिवार पनि सुरक्षित भयो नि, हो क्या भन्नु त्यो भन्छु क्या।
ओहो,
मेरो भनाइ चाहिँ त्यो हो।
त्यसले गर्दा यो एकदम कार्यक्रम यसलाई स्वागतयोग्य।
एकदम कार्यक्रम राम्रो हो, यसको लागि सहयोग गर्नु भने गर्नु तयार छौँ हामी, त्यो पनि हो मेरो भनाइ।
हजुर, हस्, धन्यवाद। हजुर हजुर, उहाँसँग मिल्यो।
विचार मिल्छ, विचार हाम्रो मिल्छ, यो सब विचार मिल्छ।
हजुर
हामी यो कुरा पहिलादेखि नै उठाइराखेको हो होइन।
हजुर,
अब सबैजना सुरक्षित हुने भनेको त होइन, व्यवसायी पनि सुरक्षित हुन्छ। एउटा चालकले भनेको सब कतिजनाको आफूदेखि लगायत आफ्नो परिवारदेखि लगायत कतिजनाको होइन ज्यानलाई दाउमा राखेर हिँडेको हुन्छ। सुरक्षित भएर कुदाइदिँदाखेरि सबैलाई राम्रो होइन, राम्रो कार्यक्रम हो। यस्तो राम्रो कार्यक्रमको सबैले तारिफ गर्नै पर्छ नि, ठिक हो, गर्नै पर्छ।
तपाईँको नाम पनि भनिदिनुहोस् न।
मेरो विक्रम खड्का।
हस्, thank you दाइ, धन्यवाद।
तपाईँको घर परिवारको आफ्नो परिवारलाई त पर्ला, किनभने तपाईँ दुर्घटना पर्नुभयो भने, जङ्गलमा हुनुभयो भने, अब चालकको मृत्यु भयो भने अथवा सवारी साधनको क्षति भयो भने सम्बन्धित सवारी चालक, सम्बन्धित सवारी धनी लगायतका व्यक्तिहरू त पर्छ पर्छ, तर त्यो सवारी साधन चाहिँ ठोकिने अरू जति पनि हुन्छ नि कन्ट्याक्टमा त आउला कुनै न कुनै अर्को अब्जेक्ट त, त्यो आउँदाखेरि ती मान्छेहरूलाई पनि, ती सवारी साधनलाई पनि, ती व्यक्तिहरूलाई पनि क्षति चाहिँ गर्छ, त्यो पनि गर्छ, त्यो गर्छ।
बचाउनु भन्दा नि बचेर हिँड्नै गाह्रो छ अहिले त, साँच्चै भन्नु भने
हो। त्यही भएर तपाईँले पनि सही तरिकाले सवारी साधन चलाउनु भयो, अर्कोले पनि सही तरिकाले चलायो, ट्राफिक नियम पनि तपाईँले पनि मान्नुभयो, अर्को चालकले पनि मान्नुभयो, तपाईँले जान्नु पनि भयो मान्नु पनि भयो भने ठिक छ।
बचाउनु भन्दा नि बचेर हिँड्न गाह्रो छ।
अब तपाईँले जानेको छ, यी तपाईँले मान्नु भएको छैन, किनभने लु हेर्नु त्यहाँनिर त्यो सामान, यो उ त सामान खिचिदिनु त एकचोटि, त्यो उहाँको गाडी तल छ, वा हुटमाथि लगाएर त्यसरी उहाँले बोक्नु भएको छ, उहाँको डालाभित्र हालेर लिएर हिँड्नुपर्ने, त्यो हुटभरि भित्र सामान राखेर हिँड्नुपर्ने हो यो। त्यसरी बोकेर हिँड्दाखेरि त घटना दुर्घटना हुने, कति बाटोहरूमा पल्टिने, स्पिडमा चाहिँ अथवा कुनै उसमा चाहिँ साइड दिँदाखेरि पल्टिन सक्ने किसिमको जोखिम हुन्छ त्यो। अब जोखिमको हिसाब किताबले उहाँले चाहिँ सामान बोकेर चाहिँ हिँडिरहनु भएको छ। त्यसले गर्दाखेरि तपाईँ हामी सबै मान्छेले आफ्नो कर्तव्य बिर्सन हुँदैन। कसैले अधिकार खोज्दैछ भने अधिकार खोज्ने मान्छेले आफ्नो कर्तव्य पनि पुरा गर्नुपर्छ।
जोखिम भनेको छ नि सर,
हजुरले कर्तव्य पुरा गर्नुभयो जस्तो चाहिँ मलाई लागेन।
होइन, जोखिम भनेको त्यो आफै पल्टिँदैन होइन त सर, आफै पल्टिँदैन र त्यो त हामीले कुदाउँदा बाटो हेर्दा नै पल्टिने हो।
अब।
मापसे जाँच भइरहेको छ अहिले मोटरसाइकलको चाहिँ। यो चाहिँ युरिन है उहाँले ल्याउनु भएको। ए, यो कसरी पत्ता लाग्छ सर यो?
यो अब यसमा चाहिँ अब तिन तिन थोपा राखेपछि अनि त्यसपछि यो पोजिटिभ हो कि नेगेटिभ हो, के खाएको हो होइन, जस्तै गाँजा खाएको हो भने त्यो पनि देखाउँछ, यस्तो मर्फिन इन्जेक्सनहरू लगाएको छ अथवा अरू मादक पदार्थहरू केही सेवन गरेको छ, त्यो सबै यसमा देखाउँछ क्या, छुट्टै छुट्टै देखाउँछ।
हजुर हजुर हजुर। ए, जस्तो सेवन गरेको छ भने कस्तो कलर चेन्ज हुने हो कि अथवा के हुन्छ सर?
यसो धर्का देखाउँछ, रातो धर्का देखाउँछ।
ए, रातो धर्का।
हजुर। अब यसमा सिङ्गल देखायो भने खाएको बुझिन्छ होइन, सबै यो धर्कामा रातै आयो भने यो नेगेटिभ।
जस्तो धर्का चाहिँ केमा आउनुपर्छ?
धर्का चाहिँ अब सिङ्गल आउनु पर्यो नि एउटामा, कुनैमा धर्का आउँछ।
ए यहीँ धर्का आउँछ। ए,
सिङ्गल एउटा मात्रै देखायो भने पोजिटिभ, पोजिटिभ।
पोजिटिभ।
अब यो खाएको छैन, सबै नेगेटिभ आयो, सबै धर्का देखायो नि त, त्यही भएर यो नेगेटिभ छ।
हजुर। ए,
एउटा मात्रै देखाएको भए पोजिटिभ, पोजिटिभ।
पोजिटिभ हुन्छ भनेपछि उहाँले छुट पाउनुभयो। ल, उहाँको युरिन टेस्ट भएको थियो र उहाँले सेवन गर्नुभएको छैन भन्ने रिपोर्ट आएको हुनाले उहाँलाई अब छोड्दै हुनुहुन्छ यहाँ।
चिल्लै बेला भइसक्यो, निकै बेर भयो क्या। ठ्याक्कै चिन्यो भने त बर्बाद हुन्छ त हौ। अब एकछिन त्यो विचार गरेर निकाल्नु पऱ्यो। आइहाल्छ अहिले कमिसनले नै आइहाल्छ उनीहरूलाई।
मेल चाहिँ कहाँ कहाँ दिएको तपाईँहरूलाई?
तर्राबाट अर्को गाडीले हालिदिएको हामीलाई।
ए,
सायद उता खबर हुन्छ क्या तिनीहरूको, अब फर्किहाल्छ क्या तिनीहरू, त्यही हुन्छ क्या त्यो।
कतिपय गाडीहरू चाहिँ यो तिनकुनेतर्फ धरानतर्फ नआइकन फर्केर गएको भन्ने पनि होइन अब सुनेको अच्छा, त्यो पनि चलन हुँदो रहेछ। त्यही भएर यहाँ अलिकति कडाइ गरिरहेछन् अहिले। ल, हाम्रो जिल्ला ट्राफिक प्रहरी कार्यालय सुनसरीका प्रमुख हुनुहुन्छ अनिल नाभङ, सर, कतिपय गाडीहरू चाहिँ अब यो फर्केर गएको भन्ने पनि हल्ला पनि छ, के हो सर, त्यस्तो पनि हुन्छ यहाँ?
त्यही होइन, हामीले पनि त्यही भर्खर खबर पायौँ र हामीले यहाँ तर्राको ट्राफिक प्रहरी र हामीले यहाँबाट पनि सेउती पुलमा यहाँबाट पानबारी जाने बाटो छ, त्यसलाई चाहिँ फोकस गरेर दुईजना प्रकोप पठाएको छौँ।
हजुर हजुर
उता उता भाग्ने भाग्छन्, सर्कुलर पनि भयो होला उनीहरूकोमा, तर अब भेटेकोहरूलाई चाहिँ हामी कारवाही गर्छौँ।
हजुर हजुर। पहिले पनि यसरी यहाँ मापसे लापसे चेक गर्दा त्यसरी नै भाग्ने गरेको थियो अरे होइन, उता तल सेउती पुल पारीबाट पानबारातर्फ निक्लिएर।
हजुर हजुर, होइन त्यो सम्बन्धमा चाहिँ अब त्यो पहिला पनि भएको थियो होला, तर अब अरूभन्दा नि कारवाही भन्दा पनि उनीहरूलाई एउटा सचेत भएर उनीहरूलाई पनि जानकारी भयो भने त्यसले अझै फ्रुटफुल हुन्छ होला।
हजुर, पक्कै पनि। जस्तो यहाँ अब कतिपयको चाहिँ जुन लापसे देखेको छ नि, उहाँहरूलाई अब के गर्नुहुन्छ तपाईँहरूले?
उनीहरूलाई चाहिँ अब कानुन बमोजिममा कारवाही हुन्छ, लागु पदार्थ ऐन अनुसारै उनीहरूलाई कारवाही हुन्छ।
नेपाल प्रहरीलाई बुझाइन्छ?
इलाका प्रहरी कार्यालय धरानमा बुझाएर उनीहरूलाई मुद्दै चल्छ।
हजुर। अहिले यो भिडियोहरू सेयर भइरहँदा कतिपयले चाहिँ एकदम होइन राम्रो तपाईँहरूको कामको प्रशंसा गरिरहेछ, सँगसँगै चालक सँगसँगै सहचालकहरूको पनि चेक गर्नुपर्छ है, उनीहरू पनि कहिलेकाहीँ चाहिँ नसामा भेटिएको हुन्छ भन्छन्।
होइन त्यो पनि हेरिरहेछौँ, हामीलाई शङ्का लागेको जति हामीले हेर्दैछौँ।
हजुर,
है,
शङ्का लागेकोलाई गरिराख्नु भएको।
भेटी पनि रहेछ।
हजुर, हस्, धन्यवाद। दर्शक महानुभावहरू, अहिले तल सेउती पुलमा ट्राफिक प्रहरी खटिएर त्यहाँबाट गाडीहरूलाई डाइभर्ट हुन नदिइसके पछाडि अहिले निकै गाडीहरू यो रोडमा नै मेन लाइनमा नै आउन थालेका छन्। अघि चाहिँ कतिपय भनौँ न सूचनाहरू प्रवाह भए पछाडि र एउटा गाडीबाट अर्को गाडीमा पनि त्यो जानकारी दिने गर्दा रहेछन् स्टाफहरूले, र त्यसले गर्दा ड्राइभरहरू के अरे कतिपय गाडीहरू चाहिँ डाइभर्ट भएर जाने, यता तिनकुटीतर्फ नआइकन सेउती पुलबाट डाइभर्ट भएर जाने पनि गरेको हुँदो रहेछ। त्यसले गर्दाखेरि त्यहाँ ट्राफिक प्रहरी खटाइसके पछाडि अहिले धमाधम गाडीहरू यतातिर आउन थालेको छ।
सर, आज लागु पदार्थ यो चेकिङ भइरहेछ, यो सवारी चालकहरू र सहचालकलाई आज जम्मा कतिवटा चेकिङ भएर यहाँबाट के के कुराहरू पाइयो, के छ बताइदिनु न।
हजुर, आज हामीले 1 बजेबाट, लगभग 1 बजे भनौँ, 1 बजेबाट हाम्रो धरान उपमहानगरपालिकासँगको सहकार्यमा जिल्ला ट्राफिक सुनसरीले चाहिँ लापासे चेकिङ स्पेसल्ली चाहिँ तपाईँको यो रोडमा कुद्ने, भाँडामा कुद्ने बसहरू, माइक्रोहरू, टेम्पूहरू, सिटीहरू र दुई चक्के मोटरसाइकलहरू, यसलाई फोकस गरेर हामीले लापासे चेकिङ गर्दाखेरि जम्मा हामीले 32मा 33 भनौँ, 33मा एकजना चाहिँ अल्कोहल पोजिटिभ आयो, त्यो चाहिँ मोटरसाइकलको, र 6 जना चाहिँ चालकहरूको चाहिँ लापासे पोजिटिभ आएको छ। 6 जना, 32 जनामा भनौँ, 32 जनामा 6 जनाको आएको छ।
अब उनीहरूलाई के गरिन्छ अब
अनि अब कानुन बमोजिम कारवाही हुन्छ, उहाँको लागु पदार्थ ऐन अनुसारै कारवाही हुन्छ। यी प्रकार धुला के अरे यी प्रकार या धरान पठाएर उहाँलाई मुद्दा अगाडि बढ्छ।
नेपाल प्रहरी? जस्तो अब गाडी मालिक अथवा उसको परिवारले एकचोटि छोडिदिनु भन्ने खालको कुरा आयो भने के हुन्छ?
त्यो त हुँदैन, त्यो त अब उहाँहरूलाई कानुन बमोजिम कारवाही हुन्छ।
र यो अभियान के निरन्तरता भइरहन्छ अथवा
निरन्तर जस्तो अब यो चाहिँ तपाईँको जहिले तहिले भन्दा पनि अब 3 महिनामा 2 महिनामा एकचोटि जस्तो हामीले गर्ने गरेका छौँ, यसलाई कन्टिन्युटी नै हुन्छ।
त्यो नियमित रूपमा 15-15 दिनमा गर्नुपर्छ भन्ने कतिपयले भनिरहेको छन् होइन, त्यो नियमित गर्न चाहिँ के के समस्या हो तपाईँहरूलाई?
हजुर, होइन हामीले अब अहिले चाहिँ अस्ति हामीले उहाँहरूको चालक र सहचालकको स्वास्थ्य चेक जाँचको कार्यक्रम पनि गरेका थियौँ क्या, उहाँहरूको बिपी के छ, सुगर के छ, त्यो पनि कार्यक्रम गरेका छौँ। र यो अब लापासेको चाहिँ यो हामीसँग अब प्राविधिक पनि जोडिनु पर्यो होइन, उहाँ डक्टरहरू आउनु पर्यो। त्यो भएको हुनाले अब किटहरूको कुरा छ, यो मल्टी किटहरू अलिकति एक्सपेन्सिभै छ, त्यो किटहरू पनि आइरहेछ अहिले, नेपाल प्रहरीबाटै आएको छ, हाम्रो उपलब्धि भइरहेछ, त्यो उपलब्धि छ, त्यो कारवाही हुन्छ अबको दिनमा पनि चाँडो चाँडै।
मुख्य समस्या किटको भयो अनि प्राविधिक।
हजुर, प्राविधिकहरू
जस्तो आज चाहिँ यहाँ स्वास्थ्य कर्मीहरू कहाँबाट आउनुभयो?
होइन, धरान उपमहानगरपालिकाबाट चाहिँ हाम्रो स्वास्थ्य शाखाबाट उमेश मेहता सरसँग कुरा भएर उहाँले विजयपुर हस्पिटलबाट चाहिँ हामीलाई डक्टर उपलब्ध गराइदिनु भएको थियो, त्यही नै हो।
हुन्छ, हस्।